नमस्कार दर्शकवृन्द, कार्यक्रम खुला बहसको नयाँ अङ्कमा म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुहरूमा बहस र छलफल गर्नका निम्ति आज पनि हामी उपस्थित भएका छौँ। नेपाली धरतीमा जन्मिएका विपिन जोशीको हिजो हमास समूहले नाम सार्वजनिक गरेको छ विदाईका लागि भनेर। नेपाली जनता चाँडोभन्दा चाँडो उहाँलाई स्वागत गर्नका निम्ति आतुर भएर बसिराखेको छ। नेपाल आमाको एउटा छोरो विदेशी भूभागमा त्यसरी बन्धक भएर वर्षौँसम्म बसिराख्दाखेरि सम्पूर्ण नेपाली जनताको मनमुटु रोइराखेको छ। आशा गरौँ हामी छिट्टै विपिन अधिकारीलाई स्वागत गर्न पाऊँ। नेपालको परिवेश पछिल्लो पटक त्यसै गरी फेरि रोइराखेको छ। पछिल्लो पटकको जेनजीको आन्दोलनले ठुलो विनाश निम्तिएको छ। नेपालका ऐतिहासिक धरोहरहरू सकिएका छन् भने डाटा सेन्टरहरू पनि ध्वस्त भएको जस्तो देखिन्छ। यसको उपज किन यस्तो भइराखेको छ? किन यो दुर्दशापूर्ण स्थितिमा नेपालले पछिल्लो पटकको घटना बिहोर्नु पर्यो? को को छन् यसका दोषीहरू र अबको निकास के हुन सक्छ? कसरी जाँदाखेरि चाहिँ नेपालको जनताले चाहेको, जेनजी पुस्ताले चाहेको समृद्धि सम्भव छ? यिनै विषयवस्तुको पेरिफेरीमा बहस गर्नका निम्ति आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य तथा पूर्व सांसद, पूर्व संविधान सभाका सदस्य पनि हुनुहुन्छ अफिलाल ओखडाजी सर हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद प्रकाशजी। सम्पूर्ण श्रोताहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यो शोक सन्तप्त घडीमा सबैप्रति संवेदना पनि व्यक्त गर्न चाहन्छु, जो हामीले 23-24 गतेको दुःखद घटनाबाट एउटा दुःखद परिस्थिति सिर्जना भयो, अहिलेसम्म त्यत्रो मानवीय क्षति भएको छ। ती सबै मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न पनि चाहन्छु। तपाईँले सुरुमै जोड्नुभयो, अझ मेरै क्षेत्र, मेरै प्रदेश सुदूरपश्चिम प्रदेश कञ्चनपुरका विपिन जोशीको हिजो मात्रै एउटा आशा लाग्दो एउटा खुलासा भएको छ, सार्वजनिक भएको छ। उहाँलाई छिटोभन्दा छिटो हामीले स्वागत गर्न पाऊँ, नेपाल आएको देख्न पाऊँ, एउटा नेपाल आमाको छोरा जीवित भएको देख्न पाऊँ भन्ने आशा अपेक्षा गर्न चाहन्छु। आज त्यसै पनि प्रकाशजी, नेपाली हिन्दू धर्मावलम्बीहरूको पितृ पूजाको पितृ विसर्जन गर्ने औँसीको दिन हो। यी हिजो आज मरेका या जहिले पनि आमा बुवा बाजे बजै जति चाहिँ मृत्युवरण गर्छन् तिनलाई हामीले पितृदेवको रूपमा मान्ने गर्दछौँ। 22, 23, 24 गते मृत्युवरण गरेका पनि सबै पितृदेव सरह चाहिँ प्रकट भएर यो राज्यलाई सत्मार्ग, सद्बुद्धि र सद्भावनाका साथ अगाडि बढाउन अभिप्रेत गराउनु भन्ने पनि यो दिनको म शुभकामना व्यक्त गर्न चाहन्छु।
तपाईँले अहिले पृष्ठभूमिमा दुःख व्यक्त गर्नुभयो, 23 र 24 गते जुन खालको दुःख कष्ट भयो, अलिकति पछाडि फर्कौँ, त्यहाँभन्दा अलिकति अगाडि जाउँ, पछाडिको बिन्दुतिर जाउँ। तपाईँहरू सरकारमा हुनुहुन्थ्यो, कति हिस्सा चाहिँ तपाईँहरूको सरकारमा बसेपछि त्यसको घटनाको हिस्सेदार चाहिँ तपाईँहरू लिन तयार हुनुहुन्छ?
हामी सरकारमा भएको नाताले यो सबै जिम्मा लिन तयार नै छौँ, तर यसका पछाडिका आवरणहरूको बारेमा गहिरो ढङ्गले छानबिन हुनुपर्दछ। यो साँच्चै सरकारबाटै भएको, अब बनेको अहिलेको सरकार छ, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीको प्रधानमन्त्री सहितको सरकार जो बनेको छ त्यो सरकारले छानबिन गर्नुपर्दछ।
कसले छानबिन गर्ने? कसले छानबिन गर्ने?
यदि त्यसमा साँच्चीकै सरकारमा बसेका मान्छे दोषी हुन् भन्यो भने यसमा कारबाहीको दायरामा पनि आउनु पर्दछ, ल्याउनु पर्दछ भन्ने हो। तर यो पर्दा पछाडिबाट यसका जुन घटना परिघटना, यो आन्दोलन अप्रत्याशित, अकल्पनीय र यस्तो हुनै नसक्ने 24 घन्टाभित्र विश्वको जुनसुकै राज्य क्रान्तिको इतिहासमा यस्तो खालको रिजल्ट आएको देखिँदैन। एकाएक जुन चाहिँ हामीले दुःख देख्नु पर्यो। म आज प्रकाशजी साँच्चै आजसम्म भावबेल छेद विच्छेद मन भएको छ। यसो सिंहदरबारतिर गइयो, सर्वोच्चतिर गइयो, विभिन्न पार्टी कार्यालयतिर गइयो, भाटभटेनीतिर गइयो, हेर्दा हेर्दै आँखामा आँसु आउने र अब यो नेपाल फेरि 50 वर्ष पछाडि गएको अनुभूति भएको छ। त्यसैले यसको लागि हामी सरकारमा भएको नाताले यसमा हामी जिम्मेवार छौँ भन्ने लाग्छ।
तपाईँले तर भन्ने एउटा शब्द राखेर पर्दा पछाडिको सिनको व्यक्त गर्न खोजिरहनु भएको थियो। त्यो पर्दा पछाडिको सिनमा को थियो, त्यसको आइडेन्टिफाई गर्ने दायित्व कसको थियो? त्यो बेलामा सरकारमा तपाईँहरू नै हुनुहुन्थ्यो। कसको थाप्लोमा लगेर त्यो बजार्न खोज्नु भएको छ तपाईँहरू आजको दिनमा? त्यो तर शब्द राखेर पर्दा पछाडिको सिनलाई चाहिँ
नेपालको इतिहासतिर फर्कनुपर्छ प्रकाशजी। तपाईँको राज्य एकीकरणकै बेलादेखि त्यसपछि आएर पुरानै काजी भीममल्लले उत्तरको तिब्बत विजय हासिल गर्दाखेरि पाएका एउटा षड्यन्त्रकारी परिस्थितिबाट मृत्युवरण गरेको कुरा होस्, चाहिँ तपाईँ हाम्रो पुस्ताले 46 सालको जनआन्दोलन पश्चात 48 सालमा बनेको नेपाली काङ्ग्रेसको बहुमतको सरकारभित्रै चाहिँ 3674 जन्माएर मध्यावधि चुनाव गर्ने कुरा होस्, चाहिँ 50 सालमा जननेता एउटा नवीन विचारका प्रस्तोता मदन भण्डारीको हत्या होस्, शङ्कास्पद हत्या अहिले पनि पत्ता लागेको छैन। चाहिँ 51 सालको नेकपा एमालेको लोककल्याणकारी सरकार चलिसके पश्चात माओवादीको उदयका कुराहरू हुन्। त्यसैभित्र रहेर नेपाली काङ्ग्रेस नेकपा एमाले जस्ता ठुला दललाई फुटाउने फुट्ने परिस्थिति होस्, चाहे दरबार हत्याकाण्ड राजा वीरेन्द्रको वंशविनाशको कुरा होस्, त्यसपछि पनि आएर 62-63को जनआन्दोलनमा भएका विषयवस्तुहरू र संविधान बन्दै गर्दाका हस्तक्षेपकारी सोच चिन्तनहरू पनि यो पर्दा पछाडिका अदृश्य शक्तिहरू छन्। त्यति मात्र होइन कि अहिले विश्व मानवीय चेतनाले एकदम राम्रो र नराम्रो दुईटै पक्षसँगै हिँडेको देख्छु मैले। शीतयुद्धमा सँगै छ विश्व। त्यसैले यहीँनिर छिमेकी राष्ट्र चीनको उदयमान अब पहिलो शक्तिमा जाने सम्भाव्यतालाई कसैले नजरअन्दाज गरेका छन्। अब दक्षिणी भारत हाम्रो छिमेकी राष्ट्र हो, मित्रवत सम्बन्ध पनि छ, खुल्ला सिमाना पनि छ, आवत जावत खुला छ, एक अर्को देशमा चाहिँ बिजनेस व्यापार गर्ने खालको हाम्रा सन्धि सम्झौताहरू पनि छन्। ती सन्धि सम्झौता हुँदा पनि यी ठुलो राष्ट्रको बिचमा यो दुई ढुङ्गाको तरुल भनेर पृथ्वीनारायण शाहले भनेका थिए। हामीले त यो दुई ढुङ्गा बिचको डाइनामा बनाउनु पनि खोजेको, यो राष्ट्रलाई समृद्ध बनाउन खोजेको, स्वायत्त बनाउन खोजेको, सबै छिमेकीका लागि असल राष्ट्र देख्नका निमित्त पहल कदमी लिँदा लिँदै पनि विगतका इतिहासले नेपालमा दुर्भाग्यपूर्ण जुन परिस्थिति सिर्जना भयो यसको गहिरो ढङ्गले समीक्षा गर्नु र हामीले यो समीक्षा अन्तर्गत रहेर यो अस्तिको घटनाको छानबिन गर्नुपर्ने, उच्च स्तरीय छानबिन समिति बनाएर दोषीमाथि कारवाही गर्नुपर्ने र अगाडि बढ्नुपर्ने देख्छु।
तपाईँले डिप्लोमेटिक तरिकाले भाषा बोलेर, राजनीतिक भाषा बोलेर चाहिँ जनतालाई जुन भन्नुभएको छ, जनतालाई सिधै भनिदिनुहोस् कि को हो पर्दा पछाडि। आजसम्मका सबै घटनाक्रम त तपाईँले व्याख्या गर्नुभयो राजनीतिक घटनाक्रमहरूको, र त्यसका पछाडिको वास्तविक पर्दा चाहिँ पछाडि बसेर चाहिँ यी घटनाहरू घटाउने पात्र चाहिँ को हो?
यो पर्दा पछाडि जो घटनाहरू घट्ने गर्दछन् यसका लागि दुई तिनवटा कुराहरू छन्। एउटा विश्व राज्य निर्माण र राज्य परिस्थिति सिर्जना गर्दाखेरि तपाईँको विस्तारवादी चिन्तन पनि छ, साम्राज्यवादी चिन्तन पनि छ, पुँजीवादी चिन्तन पनि छ, बजारीकरणको चिन्तन पनि छ, ग्लोबलाइजेसनको चिन्तन पनि छ। तपाईँले प्रत्यक्ष भन्नु जनता स्पष्ट रूपमा जानकार छन्। जति मैले तपाईँले जान्दछु त्यति जनता जान्दछन्, त्यति आम नागरिक अहिले सचेत छन्। नेपालको सबभन्दा राम्रो पक्ष भनेको सञ्चारमा र सूचनामा चाहिँ नेपाली जनताहरू राजनीतिमा त्यति नै एवर छन्। यो बडा राम्रो विषयवस्तु हो। हरेक नागरिक सचेत हुनु र सावधानीका साथ अगाडि बढ्नुपर्ने हो। सचेत छन्, अलिकति सावधानी अपनाउँदैन, यो दुःखको विषयवस्तु हो। सत्य तथ्यमा टेकेर अगाडि बढ्दैन, यो चाहिँ दुःखको विषयवस्तु नै छ। तर नेपाली जनतालाई को पर्दा पछाडिबाट छन्, कसले चाहिँ यो नेपालको भूमिमाथि हस्तक्षेप गर्दैछ, यो विस्तारवादी सोच चिन्तनको हामी शिकार भइरहेका छौँ, साम्राज्यवादी सोच चिन्तनको शिकार भइरहेको छौँ भन्ने बुझेका छन्।
आजको 21औँ शताब्दीमा कसैले विस्तारवादी कन्सेप्ट राखेर हाम्रो टेरिटोरीलाई कब्जा गर्न सम्भव छ?
टेरिटोरी त कब्जा भएकै छ त। अहिले पनि लिपुलेक कालापानी लिम्पियाधुरा अहिले पनि हामीले नक्सामा हालेका छौँ, भारतको अधीनस्थ छ।
अहिले हामी सार्वभौम छैनौँ, त्यसो भए
कतिपय सिमानामा अहिले पनि हस्तक्षेपकारी नीति भएकै छ। अहिले पनि हाम्रो भूमि सुरक्षित छैन। यी घटना परिघटनाले पनि देखाएको छ।
अहिले हामी सार्वभौम छैनौँ,
कानुनी रूपमा संविधान त हामी सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक हो, तर व्यवहारिक रूपमा अहिले पनि हामी सानो राष्ट्र भएको हुनाले हामी हेपुवा र चेपुवामा छौँ।
सानो भएको पीडा खेपिराख्नु परेको छ हामीले।
हो, त्यही भएर त सरकारले त्यति बेला हाम्रै पार्टीको अध्यक्ष केपी शर्मा ओलीले राष्ट्र ठुलो हुनु र सानो हुनुमा कुनै ठुलो विषयवस्तु होइन। सबैका आफ्ना आफ्ना सार्वभौमिकता र स्वायत्तता छन्। यसलाई जुनसुकै छिमेकी राष्ट्र होस्, विश्वका जुनसुकै राष्ट्रले पनि स्वीकार्नु पर्दछ। कैयौँ राष्ट्र ठुला छन्, कैयौँ राष्ट्र हामीभन्दा साना छन् भनेर आवाज उठाउँदै आउनुभएको छ। यसलाई हामीले अझ पनि लड्नु पर्दछ यसका निमित्त।
म एउटा सन्देश केपी शर्मा ओलीले शिवपुरीको जङ्गलमा बसेर नानी बाबुहरूलाई दिनुभएको सन्देश सुनाउँछु। सायद तपाईँले व्यक्त गर्नु भएको पर्दा पछाडिको सिनिया अभिव्यक्त गर्न खोजे हो कि तपाईँहरूले? स्वभावले म अलिक जिद्दी छु। यो जिद्दीपन नभएको भए सायद यति अप्ठ्यारोका बिचमा यहाँसम्म आइपुग्नुभन्दा धेरै अगाडि मैले हार खाइसकेको हुन्थ्यो होला। हाम्रो देश व्यापार गर्ने सामाजिक सञ्जालले यहाँको नियम मान्नुपर्छ र सूचीकरण हुनुपर्छ भनेर मैले जिद्दी गरेकै हुँ। लिपुलेख, कालापानी, लिम्पुराधुरा हाम्रो हो भनेर मैले जिद्दी गरेकै हुँ। शास्त्रहरूमा उल्लेख भएअनुसार भगवान् श्रीराम भारतमा होइन नेपालमा जन्मिएका हुन् भनेर मैले जिद्दी गरेको हुँ। यी जिद्दीहरूमा म पछाडि हटेको भए मैले अरू थुप्रै अवसरहरू पाउने थिएँ, थुप्रै कुरा हासिल गर्ने थिएँ। लिम्पुवाधुरा समेटिएको नेपालको नक्सा संयुक्त राष्ट्रसङ्घ युएनमा नपठाएको भए या अरूले मलाई चलाउन चाहेअनुसार चलिरहेको भए मेरो जीवन अर्कै मोडमा पुग्ने थियो। तर मैले त आफूसँग भएको सबै सम्पत्ति राज्यको नाममा गरिसकेको छु। मेरो लागि पद प्रतिष्ठा कहिल्यै महत्त्वपूर्ण रहेन। यिनै हुन् तपाईँका पर्दा पछाडिका कुरा भन्न खोज्नु भएको अथवा नयाँ सन्देश केही दिनु खोज्नु भएको?
होइन, अध्यक्षज्यूले यो आफ्नै फेसबुक वालमा आएको चाहिँ होइन, मैले पनि पढेको विषयवस्तु हो। स्वाभाविक अध्यक्षज्यू जिद्दी मात्र उहाँको होइन, अडान, तपाईँको दूरदर्शिता, राष्ट्रियता अनि देश निर्माण गरौँ भन्ने भावनाको ओतप्रोत व्यक्तित्व भन्नेमा काहीँ लुकेको छैन। म त भन्छु अहिले हामीलाई उहाँको वकालत गर्यो भने गाली बाहेक अहिले पनि तपाईँ यो कहीँ कतै सामाजिक सञ्जालमा गयो भने भन्ने बित्तिकै गालीको वर्षा छ। तर त्यसो किन भइरहेको छ? म आग्रह गर्न चाहन्छु, केपी शर्मा ओली बहुदलीय व्यवस्थामा कृष्णप्रसाद भट्टराईदेखि अहिलेको 13 जना प्राइम मिनिस्टरभित्र हो, उहाँ 13 जना प्रधानमन्त्री भयो यो देशमा। यो देश निर्माण गरौँ भनेर दूरदर्शिताका साथ वकालत गरेको व्यक्तित्व मध्येको उहाँ नै हो। तर अहिले त्यो कैयौँ हामी कार्यकर्ताले त हामीले बुझेका छौँ, पार्टीभित्रका कार्यकर्ताले, आम नागरिकलाई यो सत्य साबित र बुझाउन हामीले नसक्नु ठुलो कमजोरी हो। अध्यक्षज्यूको उसबाट फेसबुक वालबाट भए पनि जताबाट पनि उहाँले नै लेखेको जसरी आइरहेको छ, त्यो स्वाभाविक पर्दा पछाडिबाट त्यो मैले अघि पनि घटना परिघटना भने नि, त्यो घटना परिघटनाले देखाउँछ पर्दा पछाडि यो शक्ति छ। त्यो शक्तिलाई हामीले आग्रह गर्नुपर्दछ कि छिमेकी असल हुँदा तपाईँलाई पनि राम्रो होला, छिमेकीमा सुख शान्ति हुँदा तपाईँलाई पनि राम्रो होला। हामी कहाँ भन्छ एउटा कुरो, आनी गाउँ खानेले दानी गाउँ पनि खाला भन्छ क्या। आज नेपालमा यदि आगो लगाइने कसैबाट लगाइएको यस्तो खालको पर्दा पछाडिबाट गऱ्यो भने तिनका राष्ट्र पनि सुरक्षित हुनेवाला छैन भनेर बुझ्नु जरुरी छ।
पछिल्लो जेनजीको मुभमेन्टले चाहिँ संसारै आतताई भएको जस्तो देखिन्छ। फ्रान्समा आगो सल्कियो भन्ने छनक आइराखेको छ भने भारतकै संसदमा पनि चाहिँ बोल्न थालिसकेका छन् सांसदहरूले, भारत नेपालको जस्तो दुर्दशा चाहिँ भारतले नझेल्न परोस् भनिराखेको छ।
हो,
भनेपछि तपाईँले हामी मात्रै जलेर बसेका छैनौँ, विश्व समुदाय तिमीहरू पनि खबरदार सचेत रहु भनेर वार्निङ दिनु खोज्नु भएको।
मान्छे असन्तुष्टि प्राणी हो। मान्छेमा सन्तोष जीवनमा कहिल्यै आउनेवाला छैन। यहाँ कुन मान्छे सन्तोष थिए त ल भन्नुहोस् त? ठुल्ठुला घरानाका माडेहरू पनि असन्तुष्ट थिए, तिनीहरूलाई ठुल्ठुलो ब्याङ्कका लोनहरूले असन्तोष गराइदिएको, सुरक्षाका लागि असन्तुष्ट थिए, कसरी बाँच्ने कसरी पैसा बचाउने भनेर असन्तुष्टि हो नि त। पैसाले सन्तुष्टि त हुँदैन रहेछ नि त प्रकाशजी। मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरि हरेक असन्तुष्टिको यो ढङ्गले प्रस्फुटन हुने हो र विधि विधान सम्मत ढङ्गले माग नराखिकन एक खालको आक्रमण र प्रत्याक्रमणको शिकार हुनुपर्ने हो भने कुन राष्ट्र बाँकी रहन्छ त? कसले सन्तुष्ट गरेको छ? अमेरिकामा पनि बसेकै ठाउँमा 15-20 जना एउटै मान्छेले गोली चलाएका इतिहास छैनन्। विगतको लामा इतिहास ठुल्ठुला क्रान्तिमा यहाँ त अहिले 74 जना माओवादीको जनयुद्धमा 17,000 मरे, जना तपाईँको 62-63मा 19-25 जना मरे होइन। यो लाखौँ लाख पनि मारेका मरेका पनि इतिहास छ। तर अहिलेको जमाना चाहिँ त्यो होइन। हामी ढुङ्गे युगको मान्छे पनि होइन, हामी कन्दमूल खाने, यातायात सञ्चार सूचना केही नभएको एक आपसमा राज्यलाई जितेर लिनुपर्ने अवस्था त होइन नि। अहिले त टेक्नोलोजी प्रविधिको युग हो। यो प्रविधिको युगमा प्रविधि अनुसारको मान्छेको दिमाग फुर्नुपर्ने, दिमागको प्रयोग हुनुपर्नेमा समस्या देखिएको छ। अहिले फ्रान्समा, भारतमा पनि अस्ति एक ठाउँमा त आन्दोलनका बाछिटाहरू यहाँ नेपालमा भएपछि भएन, भारतमा पनि कम बेरोजगारी समस्या छ त होइन। त यो ढङ्गले जुन नेपालमा गराइयो यो विश्वका लागि पर्दा पछाडिबाट कसैले गराएको हो भने उनीहरूका लागि पनि यो कुनै अभिशाप हुन सक्छ।
अहिले तपाईँले सगौरवका साथ भन्नुभएको थियो दूरदृष्टि नेतृत्व भनेर भन्नुभएको थियो। तपाईँहरूको दूरदृष्टि चाहिँ कहाँ कहाँ थियो त भन्दाखेरि झापाको टावर बनाउने ठाउँमा, अनि झोले ब्रान्ड बनाउने ठाउँमा, अनि बाटोमा एउटा अबोध बालिका हिँडिराखेको ठाउँमा चाहिँ हिट एन्ड रन गरेर तपाईँहरूकै मन्त्रीहरू कुद्नुहुन्थ्यो र त्यसलाई के पनि होइन भनेर त्यही तपाईँहरूको जुन भेला थियो त्यहाँ बोल्नुभयो केपी शर्मा ओली आफैले। यी सबै दूरदृष्टिका सङ्केतहरू हुन्, त्यसो भए इन्डिकेटरहरू हुन्।
प्रकाशजी, प्रकृति बडा विचित्रको छ। 78मा मेरो जिल्लामा एउटै घरमा 21 जना मान्छेको देहान्त भयो, पहिरोमा पुरिए।
त्यो प्राकृतिक प्रकोप थियो।
त्यो प्राकृतिक प्रकोप हो। कृत्रिम ढङ्गले गर्नु हुँदैन। कृत्रिम ढङ्गले यस्ता खालका हतोत्साहित हुने र मानवीय क्षति हुने खालको जो कसैबाट पनि हुनु हुँदैन।
राष्ट्रको प्रमुख प्रधानमन्त्रीले त्यसरी बोल्न मिल्छ
अब अर्को कुरा, हामी चाहिँ तपाईँको जुन दूरदृष्टिका साथ यो नेपाल निर्माण गर्नेमा हाम्रा कमी कमजोरी रह्यो होलान् होइन,
नै? दूरदृष्टिताको कुराकानी गर्दा राष्ट्रको प्रमुख प्रधानमन्त्रीले हिट एन्ड रन गरेर जसरी आफ्नै मन्त्रीले चाहिँ गाडी कुदाएर त्यसरी बालिकालाई हानेको छ, दूरदृष्टिताका साथ व्यवस्थापन गर्न थाल्ने कि त्यति मजाक त्यति हलुका रूपमा लिने हो त? त्यो दूरदृष्टिता हो।
ती मन्त्रीले स्वयं दुर्घटनामा जसको गाडीबाट भयो ती मन्त्रीले पनि मैले थाहै पाएन, त्यस्तो खालको सिन मैले अगाडि देख्न सकेन। कहिलेकाहीँ यो एक्सिडेन्ट भन्ने कुराहरू अप्रत्याशित रूपमा आउने विषयवस्तु भयो।
कानुनी दायरामा लानु पऱ्यो नि त्यस पछाडि त।
प्रधानमन्त्रीज्यूलाई सूचना गर्नेले, सूचना दिनेले चाहिँ उहाँ सकुशल हुनुहुन्छ, बच्ची हो, एक खालको लडेको हो, राम्रो छ भन्ने खालको सूचना दिएर पनि अध्यक्षज्यूले हामी कहीँ बोलेको, म भित्रै थिएँ होइन, एक खालको सामान्य चोटपटक लागेको छ, औषधि उपचार हामी सबै गर्छौँ, औषधि उपचार गर्नुपर्छ, त्यो घटना हुनु हुँदैन, त्यो दुःखद विषयवस्तु हो।
एक्सिडेन्ट हुनसक्छ,
तर घटना भइसकेपछि यसलाई सुनियोजित ढङ्गले राजनीतिकमाथि आक्रमण गरेको जस्तो फिल भइरहेको छ, यो राम्रो विषयवस्तु होइन। हरेक विषयलाई राजनीतिसँग जोडेर हेरिनु त्यति राम्रो विषयवस्तु होइन। आफ्नो रोटी सेक्ने कुरा राम्रो होइन भन्ने आशयका साथ बोल्नुभएको हो। तर उहाँले हल्का ढङ्गले बोल्यो भनेर जुन बाहिरी खालको एक खालको प्रोपोगन्डा भ्रम फैलाइयो प्रकाशी, अहिले पनि यो देश अत्यन्तै दुर्भाग्यपूर्ण प्रोपोगन्डा र हिजै मात्रका न्युजले मैले भने नभएका न्युजहरू पनि लेखिदिन्छन्। कैयौँ यस्ता युट्युबरहरू छन्, कैयौँ यस्ता अनाधिकारिक सामाजिक सञ्जालमा आफ्नो हातमा मोबाइल छ, जे पायो त्यही लेख्ने, त्यसैलाई धारणा बनाएर मान्छे बहकिने र अगाडि बढ्ने विषयवस्तु खतरा छ।
त्यसको लागि एउटा क्राइटेरिया छ। हामीसँग काउन्सिलहरू छन्, पत्रकारलाई मोनिटरिङ गर्ने, मिडियालाई मोनिटरिङ गर्ने एउटा निकायहरू छ। तपाईँहरू त्यहाँ किन जान्नु?
होइन, नियमन गर्ने आधिकारिक रूपमा चाहिँ दर्ता भएका पत्रकार जगतका साथीहरू त आफ्नो ठाउँमा छन्। यो त म पनि पत्रकार भएँ नि, अहिले त मैले जे लेख्यो मेरो कति हजार फलोवर छन् हो, यही समस्या मैले भनेको नि।
तपाईँ जे मन लाग्यो त्यो लेख्न त पाउनु अधिकार छैन नि त।
आम नागरिक अहिले यस्तो भइसक्यो, आफै पत्रकार भएको छ, आफ्नो हातमा मोबाइल छ, जे मन लाग्यो उसका 10, 15, 50, 60 हजार 1 लाख फलोवर्स बनाएका छन्। त्यतिको बिचमा प्रोपोगन्डा फैलाउने अहिले जुन परिपाटी भयो यो राम्रो होइन।
त्यो बनाउने कुरा स्वाभाविक छ। तपाईँले यो प्रजातान्त्रिक कुरालाई किन अझै पनि पचाइराख्नु भएको छैन? तपाईँले कुनै एउटा व्यक्तिले आफ्नो फेसबुकलाई त्यो लेभलमा लैजान्छ र आफ्नो प्रचार गर्छ भने ठिक छ, तर सामाजिक मूल्य मान्यता जुन कानुनी मूल्य मान्यता छ त्यहाँभन्दा बाहिर गएपछि त कानुनी दण्ड दिने कानुनको व्यवस्था छ नि,
कानुनी दण्ड दिने पनि तपाईँको एकचोटि भ्यालु बाजे भन्ने मान्छे थिए, ती मरे अहिले, यता कता प्युठानतिर का दैलेखतिर कता का। तिनले सामाजिक सञ्जालमा हाम्रो समाजले नपचाउने खालको शब्द बाहेक केही पनि बोल्दैन थियो। तिनका भ्युजहरू लाखौँ लाख पाउँथे तिनले।
कानुनी दण्डको बाटो थियो नि त
हो, त्यति बेला मैले आफैले भन्थेँ, यदि मैले चाहिँ कहीँ कतै प्रहरी या यो चलाउने ठाउँमा म पुगेको भए तिनलाई बोलाएर दोबारा चाहिँ त्यस्तो शब्द नबोल्ने खालको नसिहत दिनुपर्ने मान्छे हुन् भनेर भने।
तपाईँको सरकारमै हुनुहुन्थ्यो त, तपाईँहरू आफ्नै गृह मन्त्रालय तपाईँको थियो, प्रधानमन्त्री तपाईँहरूकै थियो, सबै कुरो तपाईँको थियो त।
एकचोटि मैले बर्दियामा, म तपाईँलाई उदाहरण भन्छु, बर्दियाको राष्ट्रिय निकुञ्जमा एउटा ट्रकले ओभरटेक गर्यो, बेलुका 5 बजेको कुरा थियो, म पनि बसमा त्यहाँ पुगेको थिएँ।
त्यो ट्रकले ओभरटेक गर्यो भनेर त्यहाँको ड्युटीवाला सेनाको साथीहरूले 24 घन्टाको लागि पर्ची काटेर भोलि 5 बजे मात्र तैँले यहाँबाट जान्छस्, ट्रक साइड लगा भनेपछि मसँग यो त अलि बढी भयो कि भनेर मैले जिज्ञासा राख्दा हेर्नुहोस् सर भन्यो, यो मान्छे अब लाइभमा यसले ओभरटेक गर्दैन, यसको झापा पुग्ने ट्रक 24 घन्टाको हामीले यहाँ रोकिदियौँ, यो ओभरटेक गरेपछि यस्तो दुःख पाइँदो रहेछ भनेर यसले बुझ्नेवाला छ भने यस्तो खालको अनुशासनको दायराभित्र ल्याएको थियो। हामीभित्र नेपाल अति खुला छाडा स्वतन्त्रता छ कि हामी स्वतन्त्रताको नाममा जे पनि गर्न तयार भयौँ। तपाईँलाई भनौँ, साँच्चै मलाई बिजेको विषय प्रकाशी, प्रधानमन्त्री राष्ट्रपति अगाडि राख्छौँ हामी, गाई जात्राको दिनमा तिनकै हुर्मत लिने काम गर्छौँ। जे मन लाग्यो हुँदा नभएका हुँदा नहुँदा कतिपय व्याख्या विश्लेषण गरेर नेतृत्वलाई र दलका प्रमुखलाई खुइल्याउने काम गरिन्छ।
त्यो त पर्व हो, त्यो त पर्व हो, हामीलाई त्यो अधिकारै दिएको छ।
त्यो पर्वको नाममा सुन्नु नि, त्यो पर्वको नाममा पनि कति खुइल्याउने भन्ने एउटा। अर्को कुरा हामी आफैभित्र पनि हामीले त्यो सिकायौँ, नीति बनाउन सकेनौँ।
झोले बा, तपाईँहरू अहिले आफूले आफूलाई ब्रान्ड बनाउनु भएको थियो झोले।
होइन झोले,
त्यो झोलेकै बारेमा त्यहाँ क्यारिकेचर भयो भने तपाईँहरूलाई खुइलाएको भयो, तपाईँले बनाएको ब्रान्ड होइन र?
होइन झोले पनि यसो हो, झोले हरेक मान्छे झोले छ, हरेक मान्छे काहीँ न काहीँ नीतिको झोले हुन्छ, कोही नेतृत्वको झोले हुन्छ, कोही कतै विधिको झोले हुन्छ, कोही संरचनाको झोले हुन्छ, कोही आफ्नो कामको झोले हुन्छ, कोही वफादारिताको झोले हुन्छ। नेकपा एमालेलाई झोले झोले भनेर भनेपछि अध्यक्षज्यूले नेकपा एमाले जनताको बहुदलीय जनमत, राष्ट्र राष्ट्रियताको, नेपालको राजनीतिको झोले हरेक कार्यकर्ता हामीले बोकेका छौँ झोला।
नेकपा एमाले चाहिँ के को झोले हो त?
मैले जस्तो नेपाल कम्युनिस्ट पार्टी एमालेको झोला बोक्नै पर्छ, हामीसँग विधि छ, विधान छ, नीति छ, नियम छ, सिद्धान्त छ, कार्यक्रम छ, त्यसलाई जनताको बिचमा स्थापित गर्नका लागि म नेकपा एमालेको झोले हुँ भन्नमा मलाई कुनै कन्जुसाइ हुँदैन, तर कुनै व्यक्तिको झोले भइँदैन।
त्यसो हो भने तपाईँहरूसँग नीति छ, नीति सिद्धान्त विचार, नीति सिद्धान्त विचार भएको पार्टीको झोला बोकेर हिँड्न तपाईँलाई गर्व लाग्छ। तर त्यही बिचमा, त्यही भित्र बसेर अख्तियारको मान्छे नियुक्त गर्ने, पछिल्लो पटक गभर्नरमा आफ्ना मान्छेहरू नियुक्त गर्ने, अनुसन्धानका अनेकौँ निकायहरूमा आफ्ना मान्छेहरू नियुक्ति गरेर कुन नीति सिद्धान्त चाहिँ तपाईँहरूले बोकेर कुन नीति सिद्धान्त स्थापित गर्न खोज्नु भएको तपाईँहरूले?
होइन प्रकाशजी, अब लोककल्याणकारी राज्य हुनका लागि लोकतान्त्रिक व्यवस्था चाहिन्छ, लोकतान्त्रिक व्यवस्थाका लागि सक्रिय राजनीतिक दल चाहिन्छ, सक्रिय राजनीतिक दलका लागि इमान्दार कार्यकर्ता चाहिन्छ र इमान्दार कार्यकर्ता निर्माण गर्नका लागि तल सक्षम, सचेत, सावधानीपूर्वक अनि तपाईँको औँला ठड्याउन सक्ने नागरिकहरू निर्माण गर्नुपर्दछ। यो चक्रका साथमा लाग्नुपर्दछ। त्यसैले हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका सार्वभौम सत्ता सम्पन्न नागरिक हो। त्यो सार्वभौम सत्ता सम्पन्न नागरिक भइरहँदा त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालभित्रको एउटा सक्रिय दल नेकपा एमाले हो। कोही नेपाली काङ्ग्रेस, कोही नेकपा माओवादी, हरेक किसिमका अहिले पनि कैयौँ दलहरू दर्ता भएका छन्।
यो चाहिँ नारा भयो तपाईँहरूको।
ती दलमा आस्था राख्न पाउने जनताको राइट हो।
तपाईँहरूभित्र लोकतान्त्रिक छैन भन्ने कुरा त जनताले फिलिङ गरिसकेका छन्, किनभने गाडीले हानेर हिँड्छ अनि जनतालाई हानेको छैन भन्नुहुन्छ, टावर बनाएर हामीले एउटा कामका लागि टावर बनायौँ भन्नुहुन्छ, अहिलेसम्म त्यत्तिकै त्यहाँ करोडौँ रुपियाँ दाम थन्किएर बसेको छ, झापाको टावरले तपाईँलाई गिजाइराखेको छ।
अब
सुशासनका कुरा गर्नुहुन्छ, तीन तीनवटा विभागहरू म तपाईँलाई नामै लिन्छु, एउटा अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्रीको कार्यालयमा लिएर आएर आफ्नो हेजिमनी, आफ्नो हालीमुहाली चलाउने काम तपाईँहरूले गर्नु भएन।
प्रकाशजी, अब यस्तो त्यो दुर्घटना दुर्भाग्यपूर्ण अवस्था हो। त्यही दिनमा तपाईँलाई भनौँ 3टा दुर्घटना भएको छ नेपालमा। त्यहाँ करिब करिब 5 जना त सुन्नु नि घट्छ होइन, तर त्यो कुरालाई दुर्घटना मन्त्री चढेर त्यो बच्चीलाई गरौँ भनेर
दुर्घटना दिनकै घट्छ, त्यो स्वाभाविक कुरा भयो। दुर्घटना नियमित रूपमा हुने घटना घटिरहेको छ, तर प्रधानमन्त्री आफै आफ्नै कार्यकर्ताले घटाएको घटनामा त्यति सहज रूपमा चोखिन मिल्छ?
त्यो राम चोखिएको होइन। मैले अघि नै प्रश्न पारेँ नि, उहाँलाई आएको सूचनाको आधारमा अहिले पनि बच्चीको अवस्था के छ, कस्तो छ होइन, उहाँलाई सूचना सुनाउनेले, सूचना दिनेले त्यो खालको सूचना दिएको हुनसक्छ होइन।
कति कमजोर हुनुहुँदो रहेछ है उहाँ सूचनामा। त्यसो भए कति कमजोर हुनुहुँदो रहेछ। प्रधानमन्त्री चाहिँ भेरिफाई गर्नुपर्छ पर्दैन? प्रधानमन्त्रीले भेरिफाई गर्नुपर्छ पर्दैन?
त्यसैले अहिले पनि त्यो बच्ची अब राम्रो अलिअलि सन्चो हुँदैछ, तङ्ग्रिँदैछ भन्ने अस्तिसम्म चाहिँ हस्पिटलमा छन् भन्ने हामीलाई पनि आएको थियो।
नेताजी तपाईँ अप्ठ्यारो नमान्नुहोस्, तपाईँ अप्ठ्यारो नमानिदिनु होला।
मान्दैनौँ प्रकाशजी।
मेरो प्रश्न यहाँनिर हो कि मेरो प्रश्न यदि बाई the way त्यो सिसी क्यामेराले त्यो भिडियो नलिएर आएको थियो भने तपाईँहरू एउटा मान स्थापित गर्नुहुन्थ्यो।
त्यो सामान्य जनरलाइज गरेर जानुहुन्थ्यो। इतिहासमा तपाईँले यस्ता घटनाहरू जनरलाइज गर्दै गर्दै अगाडि बढ्नुभयो कोसिस त छ।
त्यो त हुनै हुँदैन, त्यो गर्न पनि हुँदैन, गर्नु पनि हुँदैन, गर्थ्यो होला भनेर अनुमान पनि गर्नु हुँदैन। कुनै पनि मान्छेमाथि घटना घटिसकेपछि होइन, गाह्रो त त्यसै पनि हामी गाह्रो मानिरहने नि।
जब भिडियो आएपछि तपाईँलाई गाह्रो भएको हो,
कुनै पनि मान्छेको जीवनमाथि खेलवाड गर्ने होइन होइन।
पहिला त तपाईँले सामान्य बनाउनु भएको थियो, जब त्यो हिट एन्ड रन गरेको भिडियो बाहिर आयो अनि तपाईँलाई अनि के लाग्यो त भन्दा अनि तपाईँहरू चाहिँ
बच्ची गइरहेको छ, गएर यतापल्टिको गाडी हानेर गएको छ होइन, जे त्यो हेरेँ मैले पनि त्यो भिडियो पछिबाट हेरेँ होइन।
त्यो पनि कहाँ जेब्रा क्रसिङमा हुनुहुन्छ पछि, अन्त कहीँ हुनुहुन्न, फेरि जेब्रा क्रसिङमै हुनुहुन्छ।
त्यो हेर्दाखेरि त्यो ड्राइभरको चलाउँदाखेरि अगाडिको लोकेसनको त्यो लापरवाही र कमजोरी, त्यो झन् राजनीति गर्ने मान्छे मन्त्री चढेको गाडीले त त्यो गर्नै हुँदैन।
अनि घटना हुनसक्छ, मन्त्री घटना पनि गाडीमा घटना हुनसक्छ, तर त्यसको तपाईँहरूले जुन तरिकाले मजाक लिनुभयो नि,
घटना भयो होइन, तर त्यसलाई होइन मजाक लिएकै होइन। औषधि उपचार गर्ने जिम्मेवारी पनि हाम्रो भनियो प्रधानमन्त्रीज्यूबाट, त्यति बेला अध्यक्षज्यूबाट होइन। बच्ची अहिले चोट लागेको छ, हस्पिटलमा छ, त त्यसलाई राजनीतिकरण गरेर त्यो राजनीतिक दलका अरू मान्छे गएर अब यो रोक्नुपर्छ, मान्छे जानै दिनु हुँदैन, हाम्रो कार्यक्रममै ह्याम्पर गर्नुपर्छ, यो कार्यक्रम भएर नै यस्तो खालको घटना भएको, सम्भवतः त्यो गाडी नभयो भने अर्को गाडीबाट पनि त्यो बच्चीलाई त्यस्तो घटना हुन सक्थ्यो कि त होइन। त्यसले हल्का रूपमा लिएकै होइन प्रकाश।
तपाईँले यसको बारेमा अघि पनि स्पष्टोक्ति गरिसक्नु भएको छ। अब अर्को एउटा स्पष्टोक्ति दिनुहोस् कि यो तिन चारवटा विभागहरू तपाईँहरूले प्रधानमन्त्रीकै कार्यालयमा अघिल्लो पटक प्रधानमन्त्री हुँदै गर्दाखेरि आफ्नै कार्यालयमा सारेर कुन खालको सदाचार सुशासनको तपाईँहरूले उत्तर दिन खोज्नुभएको, जबकि यही कुरा आजको सुशीला कार्कीको प्रधानमन्त्रीले आजको सायद क्याबिनेटको बैठकले उल्टाउँदै हुनुहुन्छ, जुन जुन मन्त्रालयमा थियो त्यही मन्त्रालयमा फर्काउँदै हुनुहुन्छ होला।
मन्त्रालय घटाउने बढाउने, क्षेत्राधिकार ठुलो पार्ने सानो गर्ने र कतिपय चाहिँ त्यही त मैले भने त्यो आउँदैछु म, त्यो विभागहरूलाई प्रधानमन्त्रीज्यूले आफ्नो क्षेत्रमा आफ्नो भित्र लिएका थिए।
विभागको कुरा गरेँ मैले,
लिँदाखेरि त्यसलाई झन् राम्रो बनाउन सकिन्छ, सजिलो गर्न सकिन्छ, अनि सेवा प्रवाहमा छिटो छरितो गर्न सकिन्छ, अनुसन्धानमा छिटो छरितो गर्न सकिन्छ भन्ने एक खालको सोच चिन्तन या त त्यहाँको निष्कर्ष क्याबिनेट अनुसार भयो होला। आज सुशीला कार्कीजीले यसलाई फिर्ता गर्दै हुनुहुन्छ। फिर्ता गर्दा स्वायत्त ढङ्गले चल्छन् र तर निगरानी त राज्य स्वयं प्रधानमन्त्री सरकारको हुनुपर्छ र कार्यपालिकाको हुन्छ नै।
यही भएर होला तपाईँहरू सरकार गठन गर्दै गर्दाखेरि भुटानी शरणार्थी काण्ड एकदम चरम बिन्दुमा पुगेको थियो, त्यो अनुसन्धान भइकन अहिले निष्कर्षमा पुगेको छ, मान्नु पऱ्यो त्यसो भए हामीले।
अब जो हुनै गलत थियो त्यो भुटानी शरणार्थी नेपालमा आएर बस्नु, सुन्नु नि, नेपालमा आएर
मैले हुनु गलत थियो थिएन भन्ने कुरो प्रश्न होइन मेरो। तपाईँहरूले सुशासन स्थापना गर्नका निम्ति तिन चारवटा विभाग आफ्नो मातहतमा लिएर आएर, अनुसन्धान विभाग पनि आफ्नै मातहतमा लिएर आएर अनुशासनको प्रत्याभूत दिलाउनका निम्ति जुन बेला चर्चामा थियो भुटानी शरणार्थी काण्ड आज सेटल भयो।
भुटानी शरणार्थी काण्ड एक खालको अमेरिकाले मान्छे भुटानीहरू लिएका छन्, तर त्यहाँभित्र अझ थप अमेरिका पठाउनका लागि अमेरिका जाने बिचमा जुन यो भुटानी शरणार्थी काण्डमा मुछिएका मान्छेहरू कयौँ त जेलै जानु पर्यो नि होइन। त्यसको सत्य तथ्य यथार्थ छानबिन हुनुपर्दछ र त्यसमा संलग्न जो कोही मानव तस्करमा लागेका हुन् भने कारवाही हुनुपर्छ भन्नेमा हामी स्पष्ट मूल्य मान्यता राख्नुपर्छ। अब यसमा प्रकाशजीले भनेको कुरा हरेक कुरालाई पोजिटिभली हामीले लिनु र सहयोग गर्न हामीले सकेनौँ होइन।
ठिक छ, तपाईँको शब्दलाई पोजिटिभै लिएर
जस्तो त्यति बेला प्रधानमन्त्रीज्यूले आफ्नो मातातमा लिएर थप राम्रो गर्न खोज्नु भएको थियो होला, गर्दा गर्दै पनि नभएको परिस्थिति त देखिहाल्यो नि। हामीले त राम्रै गऱ्यौँ, राम्रो भएको छ भन्ने खालको थियो नि त।
म तपाईँलाई सजिलो बनाइदिन्छु। निवर्तमान सांसद योगेश भट्टराईले संसदमा के बोल्नुभएको छ भने हामीलाई के को छानबिन हुन्छ, हामीलाई छानबिन गर्ने को हो, हामीलाई छानबिन गर्न सक्ने सामर्थ्य कसैसँग छ भनेर बोलेको बाइट तपाईँ सुन्नु भएको छ। तपाईँको सुशासन यही हो।
मैले चाहिँ सुनेको छैन। यदि उहाँले त्यो बोल्नु भएको हो भने त्यो सत्ताभित्र र शक्तिभित्र र सरकारभित्रको अलिअलि दम्भ घमण्ड भनिन्छ, त्यसलाई लोक कल्याणकारी राज्यको उपास भएको बुझिन्छ। त्यो गर्नु हुँदैन थियो। सायद मैले आफैले नसुने हुनाले म त्यसमा प्रतिक्रिया दिन चाहन्न। प्रकाशजी, तपाईँले सुनेको हो भने त्यो उहाँले चाहिँ कसले गर्न सक्छ, हरेकको छानबिन गर्ने राइट कानुन बमोजिम, हरेक कानुन बमोजिम छ, कानुन बमोजिम छानबिन हुनुपर्छ, अनुसन्धान हुनुपर्छ र गल्ती कमी कमजोरी गर्नेलाई कारवाहीको दायरामा ल्याउनु पर्दछ। तर भ्रम र प्रोपगन्डाका आधारमा कसैलाई मुछ्ने काम चाहिँ राम्रो हुँदैन। अहिले नेपालको समस्या भनेको यही भ्रम र प्रोपगन्डाका आधारमा मान्छेलाई खुइल्याउने, मुछ्ने अनि जे सुकै पनि आरोप प्रत्यारोप लाउने परिपाटी छ, यसलाई निरुत्साहित गर्नुपर्छ।
23 र 24 गते दुर्भाग्यपूर्ण घटना घटेको छ भदौको नेपालको इतिहासमै। त्यसका अगाडिका सरकार तपाईँहरू हुनुहुन्थ्यो, तिनवटा के गल्ती गर्नुभयो तपाईँहरूले र त्यो दुर्घटना घट्यो?
होइन, दुर्घटना अब यस्तो छ, एक खालको सामाजिक सञ्जालमा एकदम व्यापक सरकारप्रति एक आपसमा मानवीय जीवनप्रति नै आरोप प्रत्यारोप लाउने र ठुलो चाहिँ भ्रम फैलाउने परिपाटी सिर्जना भइसकेपछि सामाजिक सञ्जाललाई नियमन गर्नुपर्दछ भनेर एक खालको फेसबुक केही चाहिँ बन्द गर्ने, यसलाई कानुनको दायराभित्र दर्ता गरेर मात्र अगाडि बढौँ भनेर सरकारबाट बन्द गर्ने काम भयो।
ती सबै भ्रम मात्रै थिए। डिक्टेटरसिप गर्नुपर्छ, निरङ्कुशता लादुपर्छ,
त्यसमा युवा पुस्ताहरू अहिले अत्यन्तै प्रविधिको युगमा थिए र उनीहरू त्योबाट वञ्चित भइसकेपछि एक खालको आक्रोशित भए।
प्रजातान्त्रिक थिए उनीहरू।
तर त्यो पनि म अहिले त इतिहासले बोल्दै जाला, इतिहासले पुष्टि गर्दै जाला, तपाईँहरू खोज्दै जानु होला प्रकाशजी। मलाई लाग्छ यो सरकारलाई यो जुन 23-24 गतेको घटना म त ग्रान्ड डिजाइन भनेर भनेको छु। जसरी राजा वीरेन्द्रको वंश विनाश गर्दाखेरि यता दिपेन्द्र उता दिपेन्द्र देख्यो भन्थे, जसले गोली चलायो दिपेन्द्र जस्तो लाएको देख्यो भन्थे, दिपेन्द्रका मुकुन्डा लाएर भित्रै पचासौँ दिपेन्द्रहरू तयार गरियो। यो लामो चाहिँ श्रृङ्खलाबद्ध ढङ्गले मलाई त लाग्छ नेपाल सरकारलाई तपाईँहरूको बेइज्जत धेरै भयो, तपाईँहरू चाहिँ यो नियमन गर्नुहोस्, बन्द गर्नुहोस् भनेर सरकारलाई सुझाव दिने पनि त्यही ग्रान्ड डिजाइनका शक्तिहरू होलान्। यसको परिणाम आउँछ र यसको प्रतिफल भोलि चाहिँ देशले ठुलो दुर्भाग्यतिर मान्छे ओर्लिन सक्छ र यो मुलुकलाई दुर्भाग्यतिर लैजाने रणनीतिकारको चाहिँ सुझाव सल्लाह पनि हुन सक्दछ। तर इभन त्यो सत्य तथ्य पुष्टि नभई नबोलौँ अहिले, होइन, बोलिहाले पनि त्यसको एक ठाउँमा छानबिनको विषयवस्तु बन्ला। तर त्यो सामाजिक सञ्जाल बन्द गरेपछि युवा पुस्तामा एक खालको वितृष्णा आयो। अर्को कुरा त्यति मात्र होइन, पुरै चाहिँ भ्रष्टाचार कुशासनले सीमा नागेकै थियो होइन।
तपाईँहरूको सरकार त्यसरी बनाइसकेको थियो।
एकदम बाहिरी चाहिँ मै पैदल हिँड्दाखेरि मैले बारम्बार भन्ने गरेको छु, कुनै मान्छे पनि असन्तुष्टिको दायरामा ल्याइयो। त्यसमा ल्याउनुका पछाडि यही फेरि सामाजिक सञ्जाल थियो। हेर्नुहोस्, हुँदै भएन। मैले भने हामीले भयो कहिले भन्यौँ प्रकाशजी, देश बन्यो कहिले भन्यौँ? म त तपाईँसँग अहिले अगाडिका इन्टरभ्यूमा पनि भन्दै आएको छु। अझ अर्को कुरा तपाईँलाई भनौँ, मैले त बारम्बार हामीले 62-63को आन्दोलनबाट चारवटा क्षेत्र निर्धारण गऱ्यौँ। वर्गीय, जातीय, क्षेत्रीय र लैङ्गिक विभेद छ भनेर हामीले संविधानमै लिपिबद्ध गऱ्यौँ। यसलाई कम गर्नुपर्छ, यसलाई न्यूनीकरण गरेर मात्रै अब देश अगाडि बढ्छ भन्ने खालको कुरा गरेको थियौँ। म त्यसमा के भन्थेँ भन्दाखेरि नेपालमा एउटा जबरजस्त चाहिँ उमेरी सामन्तवादी चिन्तन छ, अलि सिनियरहरूले जुनियरलाई गन्दै नगन्ने, मान्दै नमान्ने यो संरचना छ भने म अहिले वकालत गर्थेँ। अर्को कुरा के भयो भन्दाखेरि तपाईँलाई भनौँ, हामीसँग चारवटा पुस्ता छ प्रकाश। एउटा पुस्ता छ जसले कपाल खौरिँदा तपाईँको केले खौरियो भन्दा छुराले खौरियो, नुहाउँदाखेरि उसले केले नुहायो, रिठोले नुहायो, लुगा धुँदाखेरि केले धोयो भन्दाखेरि यो हामी कहाँ सुदूरपश्चिममा मल भन्छ, पोर्सो भन्छ नि, त्यसको मनी राखेर लुगा धुने काम गर्यो। खानै पाएन, लाउनै पाएन, सञ्चारको नाममा चिठी बाहेक उसले पछि त्यो पहिलो पुस्ताका मान्छेले नेपाल धेरै भइसकेको जस्तो देख्यो। दोस्रो पुस्ता जस्तो त्यसपछि आएर त्यो 60 माथिको पुस्ता, 40-60को पुस्ताले कमसेकम टाउको खौरने ब्लेड पायो, आवासम्म चाहिँ तपाईँको आवाबाट चाहिँ छिटो छरितो एक दिनमा सञ्चार पायो, रेडियो पायो, होइन, टिभी पायो। त्यसपछि बिजुली बत्तीमा अलिकति पहिलो पुस्ताले त जम्मै झरोमा दिन बिताए, तपाईँको लाउन खानै पाएन मान्छेले, भोक भोकै बसे। उत्तरतिरका पहाडिया मान्छेले 20 दिनको हाट 20 दिनको भोट भ्याएर उन र नुनको जोहो गरेका मान्छेले यो दोस्रो पुस्ताले चाहिँ अलिकति नजिक नजिकसम्म स्वास्थ्य सुविधा स्वयंसेविकासम्मबाट जिल्ला अस्पतालबाट स्वास्थ्य सुविधा पायो। तेस्रो पुस्ता जुन 20 देखि 40को पुस्ता हो, त्यो पुस्ताले त अहिलेको इमेल, अलिअलि इन्टरनेट, टिभी, समाचार, विश्व, मोबाइल अलि त्यो पनि प्रयोग गर्न पायो र नजदिक आफ्नै घर नजिक हिउँदेसम्म गाडी प्रायः जसो नेपालको सबै भूभागमा खान लाउनलाई ऋणै भए पनि भोकभोकै बस्नुपर्ने परिस्थितिबाट माथि उठ्यो। त्यो पुस्ताले पनि बन्दैछ नि देश भनेर मान्यो। जो अहिलेको पुस्ता यो 20 मुनिको पुस्ता हो नि, यो अत्यन्तै 2 वर्षमा मोबाइल चलाउन सुरु गरेपछि त तपाईँको 2 वर्ष यति प्रविधियुक्त भयो कि विश्व उसले मोबाइलभित्र अमेरिका, युरोप, चाइना, फ्रान्स अनि जापान, होइन, स्विजरल्यान्ड, जो कुनै दिनमा लडाइँ नगरेको राष्ट्र स्विजरल्यान्डको शान्ति हेर्न थाल्यो र आफूले यहाँ चाहिँ असुरक्षित महसुस गर्न थाल्यो। नेपालमा केही पनि नभएको शून्य देख्न थाल्यो। यहीँनिर विदेश गएर, कोरिया गएर मासिक 3-4 लाख रुपियाँ कमाएर यहाँ आइसकेपछि घर घरेडी जोडेको देखेपछि नेपाललाई शून्य देखेको थियो। त्यसले पहिलो पुस्ताले भइसक्यो नेपाल मान्यो, दोस्रो पुस्ताले हुँदैछ मान्यो, तेस्रो पुस्ताले हामी लागिरहेका छौँ भने चौथो पुस्ताले हामीलाई शून्यतामा देख्यो। त्यो चौथो पुस्ताको मागहरू हामीले सम्बोधन गर्न नसक्नु, उनीहरूको आवाज सुन्न नसक्नु नेपालको लागि दुर्भाग्यको विषयवस्तु बन्यो।
अहिले तपाईँले स्वीकार्नु भएको जस्तो के हो त भन्दा सरकार चाहिँ सुशासनको पर्याय बन्न सकेन, भ्रष्टाचारमा लिप्त भयो, जनताको आवाज सुन्न नसकेपछिको दुर्भाग्यपूर्ण अवस्थामा यहाँ पुग्यो। त्यसो भए
सुशासनको प्रत्याभूति जनतालाई अनुभूति गराउन हामीले सकेनौँ कि तपाईँको सरकारमा भएका दल बाहेक, व्यक्ति बाहेक सबैले कुशासन भयो भनेर बोलेपछि के हुन्छ? मलाई हजारजना मान्छेले पागल भनिदियो भने म पागल हुन सक्छु, होइन?
बोल्ने कुरा बेग्लै कुरा भयो।
एउटा
नेताज्यू, पुष्टि गर्नु पऱ्यो नि त, तपाईँहरूले गरेका व्यवहारहरूले त्यो त खारेज हुन्थ्यो नि त। व्यवहारमा तपाईँहरूको के देखिन्थ्यो त भन्दाखेरि झोलेवाद स्थापना गरेर नेताका विरुद्ध बोल्नै सक्नुहुन्न थियो, तपाईँहरू आफै बोल्नुहुन्न थियो। केपी ओलीका विरुद्ध बोल्दै गर्दाखेरि कतिजनाले कारवाही भोग्नु पऱ्यो तपाईँको पार्टीभित्रकै आफै हेर्नुहोस् न, कोही बोल्न सक्ने। पछिल्लो पटकै विद्यादेवी भण्डारीसँगको कुराकानी जोडेर आउँदै गर्दाखेरि कतिसम्मको स्थिति तपाईँहरूले आफैले त्यहाँ झेल्नु भएको छ, यो व्याख्या गरिरहनु पर्ने अवस्था छैन। भनेपछि तपाईँहरूले प्रजातान्त्रिक अभ्यास गरिसकेका नयाँ पुस्ता, तपाईँले 20 भन्दा मुनिका पुस्तालाई चाहिँ एडजस्ट गर्न सक्नु भएन। तपाईँहरूले
कुनै पनि राजनीतिक दल भनेको विधि विधान सम्मत चल्दछ, अनुशासन पार्टी चलाउन चाहन्छ, क्रियाशील र सक्षम जुझारु नेतृत्व निर्माण गर्न चाहन्छ।
विधि विधानमा चल्छ।
अनि अनुशासनका विपरीत जो कोही जान्छ भने पार्टीले निगरानीमा राख्छ, होइन?
एमाले भन्ने पार्टी, एमाले भन्ने जुन पार्टी छ त्यो विधि विधानमा चल्छ।
त्यसैले हाम्रो निश्चित ठाउँमा कहाँ बोल्ने, कहाँ आवाज उठाउने, कतिखेर बोल्ने भन्ने विधि विधान छ। त्यसैले कारवाही गरेका विषयवस्तुलाई तिलको पहाड बनाइयो। केन्द्रीय कमिटीको मिटिङमा बोल्न पाइन्छ, नबोल्न पाइने होइन, आफ्ना विचारहरू राख्न पाइन्छ। अनि बहुमतले त्यसलाई पारित गरेपछि स्वीकार्नुपर्ने पार्टीभित्रको कुरा हो, होइन?
अघिल्लो पटकको विधानले 70 वर्षको उमेर र 2 कार्यकालभन्दा बढी चाहिँ प्रधानमन्त्री हुन नपाउने जुन व्यवस्था थियो अथवा पार्टी अध्यक्ष हुन नपाउने व्यवस्था थियो नि, तपाईँहरूले विधि विधानभित्रै बसेर काम गर्नुभयो।
त्यसैले एउटा एउटा
त्यसो भए
समय र परिस्थिति अनुसार धेरै पार्टीमा चाहिँ एकल व्यक्तिको नेतृत्व रह्यो भन्ने खालको निष्कर्षमा हामी त्यति बेला पुग्यौँ। पुगेर दुई कार्यकालभन्दा नचलाउँदा नै पार्टी हितकर हुन्छ, राम्रो हुन्छ भन्नेमा महाधिवेशन निष्कर्षमा पुग्यो। र उमेरको हिसाबले पनि युवा पुस्तालाई सम्बोधन गर्ने हिसाबले 70को उमेर राख्छ, त्यसपछि आफ्नो लाइफ हुन्छ भन्ने खालको निष्कर्षमा पुग्यौँ। तर पछि विश्वका घटना परिघटना र विश्वमा चलाइरहेका नेतृत्व र
केपी शर्मा ओली नेपालमा आइपुग्दाखेरि, एमाले भित्र आइपुग्दाखेरि केपी शर्मा ओली नै चाहियो।
नेपालमा राज्य सञ्चालन गरिरहेको केपी शर्मा ओली, हाम्रो पार्टीको अध्यक्षको क्रियाशीलता र उहाँको इच्छा शक्ति, उहाँको दूरदर्शिता, उहाँको राष्ट्र निर्माण गरौँ भन्ने जुन चाहना थियो त्यसमा कमी कमजोरी नआएको पनि विश्लेषण भयो। विश्लेषण भइसकेपछि अब यो उमेर विश्वमा कुनै ठाउँमा पनि रहेको छैन, नेपालमा राख्नु पनि हुँदैन। मान्छे कोही 16 वर्षकै मान्छे पनि काम नगर्न सक्ने हुन्छ, कोही 80 वर्षसम्म पनि क्रियाशील हुन्छ भनेर निष्कर्ष निकाल्यो।
अब आज आइपुग्दाखेरि चाहिँ जेनजीको मुभमेन्ट पछाडि यहाँ आइपुग्दाखेरि चाहिँ केपी शर्मा ओलीमा कमी कमजोरी छ या छैन, तपाईँ के भन्नुहुन्छ?
अब केपी शर्मा ओलीमा कमी कमजोरी
अथवा त्यो पहिलो पुस्तामै कमी कमजोरी छैन?
छैन। किन छैन भन्दाखेरि बरु केपी शर्मा ओलीको कुरालाई हामीले आम जनताको बिचमा स्थापित गर्न सकेनौँ। आज भएको के हो भन्दाखेरि कार्यकर्ता जुन नेकपा एमालेका नेताहरू हुनुहुन्छ, केपी शर्मा ओली नै यो पार्टी हाँक्न सक्ने, यो देश हाँक्न सक्ने सक्षम राष्ट्र राष्ट्रियता जनजीविकाको एउटा प्रतीक हो भन्नेमा कार्यकर्ता पङ्क्ति छ। तर तल आम जनता पनि धेरै मान्छेहरू, मैले भने होइन नि, केपी शर्मा ओली क्याम्पसमा गयो जानुभयो, उहाँका विद्यार्थीको क्रेज, युवाहरूको क्रेज, महिलाहरूको क्रेज, उहाँप्रति चाहिँ राष्ट्र राष्ट्रियताप्रतिको चाख अत्यन्तै थियो नै। तर त्यसो हुँदाहुँदै पनि अहिले जो पछिल्लो यो 22-23 गते जुन बालबालिकाहरूको मृत्यु भयो, त्यसपछि केपी शर्मा ओलीप्रति झन् एक खालको अहिले वितृष्णा र उहाँप्रति चाहिँ होइन उहाँले गलत गर्यो भन्ने खालको जुन र्युमर फैलाइएको छ, यो यसलाई जनताको आवाजलाई हामीले मुख टाल्न लाग्नु हुँदैन। यसलाई सम्बोधन गर्ने खालको एक खालको उहाँका सही विचारलाई अझ पनि जनताको बिचमा लैजानका लागि हामी उहाँ रहनु होला नरहनु होला, सधैँभरि मान्छे हुन्छ भन्ने पनि हुँदैन, यो पुष्टि गर्छ। कहिलेकाहीँ यो नेपाल कस्तो पनि हो प्रकाशजी भन्दाखेरि जिउँदो छन्दा अभिशाप गर्ने, सराप्ने, गाली गलोज गर्ने, मरिसकेपछि हो धेरै ठुलो मान्छे थियो, धेरै राम्रो मान्छे थियो भन्ने पश्चागामी सोच चिन्तनको र पुरातनवादी चिन्तन र यथास्थितिवादी चिन्तनको संस्कृति बोकेको देश हो नेपाल।
केपी शर्मा ओली अहिले त्यसैको शिकार।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। पछिल्लो पटक मानवाधिकार कर्मी र शान्ति समाजले केपी शर्मा ओली र रमेश लेखकलाई कारवाही गर्नुपर्छ भनेर माग राखेको छ। आजै विज्ञप्ति आएको छ। तपाईँ के भन्नुहुन्छ?
मैले हिजो मेरो जिल्लाको एकजना भाइ त्यही गोली लागेको छ होइन, म भेटेर आएको छु टिचिङ अस्पतालमा। उसले पनि के भन्यो भन्दाखेरि मलाई हानेको गोली यति ठुलो छ कि भन्छन् भनेर स्वयं बोलिरहेछ। हाम्रो नेपाली सेना, नेपाल प्रहरीले प्रयोग नगरेका हतियारहरूका गोली त्यहाँ आएका छन्, लागेका छन् भन्ने खालको पनि मिडियामा पनि आएको छ, छानबिन हुँदैछ। अनि प्रधानमन्त्रीज्यू, गृहमन्त्रीको मैले सुनिनँ, गोली हान्ने त्यसरी आदेश नै दिएको थिएन भनेर अस्ति बोल्नु भएको छ होइन। अब मानवाधिकार उल्लङ्घनको हिसाबले सरकारमा भएपछि जिम्मा लिनुपर्छ
प्रधानमन्त्रीको आदेश बिना नै प्रहरीले गोली चलाए
होइन। गोली चल्यो, उहाँले प्रधानमन्त्रीज्यूले स्वयं हाम्रो आदेश थिएन होइन,
भनेपछि प्रधानमन्त्रीको आदेश चाहिँ अहिले प्रहरी प्रशासनले मानेको रहेनछ। त्यसो भए नेताजी, मेरो प्रश्न यहाँनिर, प्रधानमन्त्रीको आदेश चाहिँ प्रहरी प्रशासनले मानेको रहेनछ।
यति चाहिँ ढङ्गले
त्यसो भए
अब नमानेको भन्ने स्वेच्छाचारी ढङ्गले गएको कुरा त कहिलेकाहीँ नेपाली सेना छ नि हाम्रो, त्यत्रो सिंहदरबार सर्वोच्च अदालत चाह्यो भने बचाउन सक्थ्यो भन्ने मान्छे मारेर होइन कि बल प्रयोग गरेर रोकेर छेकेर पनि रोक्न सक्थ्यो नि भन्नेमा अहिले शङ्काको विषयवस्तु छ। सुरक्षा निकायका प्रहरीको त हेर्नुहोस्, सिभिलको यति कुनै ठाउँको काठमाडौँ भ्यालीभित्रका कुनै चाहिँ प्रहरी बिट पनि खाली नभएन। ती बिचरा प्रहरी सुरक्षाको वर्दी भिरेर बसेका एउटा प्रतीक न हो, तिनका कुनै पनि बाँकी राखेन। यसका पछाडिको रहस्य के हो तपाईँ हामीले खोज्नुपर्ने होला। र रमेश लेखक र प्रधानमन्त्रीज्यूलाई माग गरिरहेको जुन मानवाधिकार शान्ति समाज लगायत जुन आवाज उठिरहेको छ, सत्य तथ्य छानबिन गरौँ न त।
अब चुनावमा गयो सरकार, अन्तरिम सरकार गठन भएको छ, चुनावमा गएको छ। तपाईँहरू चुनावमा जानुहुन्छ या जानुहुन्न, अथवा चुनावप्रति तपाईँहरू इमान्दार भएर लाग्नुहुन्छ या लाग्नुहुन्न?
होइन, लोकतान्त्रिक राज्यमा चुनावमा जाँदैन कुनै पार्टीले भन्छ भने त त्यो विधि विधान संविधान अन्तर्गत चलेको पार्टी हुँदैन। हामी चुनावमा जान्छौँ, चुनावमा गएको छ, तर चुनावमा जाने परिस्थिति ऐन कानुन नियमसङ्गत भएको छैन भनेर अहिले पनि शङ्काको विषयवस्तु छ। यो सरकार के कानुन सम्मत बनेको हो? यो त आन्दोलनबाट बन्यो र स्वयं राष्ट्रपतिले आफ्नो एउटा लोककल्याणकारी राज्य भनौँ कि यो विधिको शासन र संविधान बचाउने उद्देश्यका साथ आकस्मिक बनेको सरकार हो। यसलाई हाम्रो चाहना त के थियो अझै भन्दाखेरि जेनजीका मागहरू केही सम्बोधन भए त, एक थान सरकार परिवर्तन बाहेक प्रकाशी के भयो त, अब हुनेवाला के छ त? म आफै पनि अननोनको अवस्थामा छु। हेर्नुहोस्, अझ फेरि हामी दलहरूले जेनजीका एजेन्डा बोकेर अगाडि जानुपर्ने, स्वयं जेनजीकै साथीहरूले पार्टी खोलेर पनि बढाउलान्। यहाँ त थियो के भन्दाखेरि यत्रो ठुलो 275को सांसद किन चाहियो? प्रदेश सभा आवश्यक हो कि होइन पुनरावलोकन गरौँ, विचार गर्नुपर्छ, यसको बारेमा छलफल गरौँ भन्ने नै थियो। प्रत्यक्ष कार्यकारी यो मैले पहिला पनि भन्दै आएको, 7वटा निर्वाचनमा 29वटा सरकार बदल्यो। हिजो अस्तिका मिडियामा हेर्दै थियौँ, यही संविधान बनिसकेपछि 9 पटक सरकार बन्यो, 380 जना मन्त्री बने। के सबैलाई मन्त्री बनाउनका लागि यो राजनीति गरेका हौँ, सबैले मन्त्री हुनका लागि राजनीति गरेका हौँ कि देश बनाउनका लागि गरेका हौँ? मैले पहिला केपी शर्मा ओलीको सरकार ढल्दाखेरि पनि भनेको विषयवस्तु त्यही हो, तपाईँहरू गलत गर्दै हुनुहुन्छ। 5वटा निर्वाचनमा 22वटा सरकार बदल्नुभयो, 23औंवटा किन बदल्नु पर्यो? 72को केपी शर्मा ओलीको सरकारको अविश्वास आउँदाखेरि तपाईँहरूले बालुवाटारमा को कतिपटक प्रधानमन्त्री भयो भनेर इतिहासमा नाम लेखाउन र आफ्नो इतिहास राख्नका लागि मात्र राजनीति गरे हो कि देश बनाउन गरे हो, हामीलाई सही छैन भन्ने मान्छेको पात्रमध्येको म पनि हो। आज जेनजीका मागहरू यी थिए, तर यी कुनै सम्बोधन नभइकन एउटा आकस्मिक ढङ्गले चाहिँ सुशीला कार्की आउनुभयो। एउटा जेनजीको कुनैको चाहिँ मन्त्रीमण्डलमा अहिलेसम्म प्रतिनिधित्व गरेको छैन।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। भन्न बाँकी छुटेका विषयवस्तु केही छन् भने समेटिदिनुहोस्।
अब दलहरू सच्चिनुपर्छ, हामीले आत्मआलोचना गर्नुपर्दछ, जनताका मागहरू मसिनो ढङ्गले सुन्नुपर्दछ र राज्य अहिले पनि कोमामा छ। अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिले पनि थिलो थिलो भएको छ, बिरामी अवस्थामा छ। यसलाई तङ्ग्र्याएर स्वच्छ सबल बनाएर फेरि राष्ट्र निर्माणका लागि हामीले बनाउने हो, लाग्ने हो। एकपना एकताका साथ राष्ट्रिय एकता कायम गरेर अगाडि बढ्नु पर्दछ र सरकारले आफ्ना कामहरू 6 महिनाभित्र चुनाव गराउने राष्ट्रपतिज्यूले एउटा मापदण्डै राखेर जुन जिम्मेवारी दिनुभएको छ, यो सरकार क्रियाशीलताका साथ अगाडि बढोस्।
अब जेनजीका भाइ बहिनीहरूले पनि जे माग उठाउनु भएको छ अझै पनि गहिरो ढङ्गले यो जिम्मेवारी तपाईँहरूको, तपाईँ भविष्यका कर्णधार मात्र होइन, वर्तमानका साझेदार भएर जो निस्कनुभयो, अब यी साझेदारहरूलाई अझ गहन ढङ्गले लाग्नुहोस्, कहीँ कतैबाट अरूबाट परिचालित हुने परिस्थिति र भ्रमको आधारमा नचल्नका लागि म आग्रह गर्न चाहन्छु। प्रकाश।
वास्तवमै पुरानो व्यवस्थाले दिएका धेरै असन्तुष्टिहरूको उपजको रूपमा 23 र 24 गते घटना घटेको देखिन्छ। तर आज आइपुग्दाखेरि त्यही आन्दोलनमा घाइते भएका घाइतेहरू सिंहदरबारभित्र प्रवेश गर्न खोज्दै गर्दाखेरि, माग लिएर आफ्ना आवाजहरू लिएर जाँदै गर्दाखेरि फेरि पनि पुरानै सरकारको जस्तो रवैया देखेको जस्तो चाहिँ अनुभूति भइराखेको छ। एउटा रवैया फालेर फेरि अर्को रवैया स्थापना गर्नका निम्ति चाहिँ यो जेनजी पुस्ताको आन्दोलन चाहिँ होइन होला। सायद अबको सरकारले, अहिले भइरहेको सरकार अथवा आगामी दिनमा आउने सरकारले पनि यो सचेतता, यो चेतना राखेर नै जेनजीका मागहरू, जायज मागहरू सम्बोधन गर्ने र सहज रूपमा राज्यले सेवा दिने वातावरण बनाउने स्थिति बनाएर जाओस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँ आएर महत्त्वपूर्ण समय दिनुभएकोमा अतिथिलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी खुल्ला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।